येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ हाम्रो प्रभु येशू ख्रीष्टको अगुवाईमा र पवित्र आत्माको भरपुरीमा तपाईँको काम गरिरहनु भएको छ। आज हामी फेरि उत्पत्तिको पुस्तक अध्ययन गर्दैछौँ। आज हामी उत्पत्तिको पुस्तक अनि हामी 29 देखि 33 पदसम्म पहिला हामी मात्र हेर्छौँ र त्यसपछि हामी केही अरू पदहरू पनि अध्ययन गर्दैछौँ। सो त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक 24 अध्यायको 29 पद पल्टाउनुहोस्। परमेश्वरको वचन यसरी लेखेको छ, अनि रिबेकाका एकजना दाजु थिए र उनको नाम लाबान थियो। अनि लाबान बाहिर यिनीहरूमा त्यस मानिस कहाँ दगुरेर गए। अनि यस्तो भयो, जब उनले त्यो नत्ता र आफ्नी बहिनीका हातहरूमा ती बाला देखे, अनि जब यस मानिसलाई मलाई यसो भने आफ्नी बहिनी रिबेकाका कुराहरू सुने, तब उनी यस मानिस कहाँ आए। अनि हेर, ऊ त्यस इनारमा ऊँटहरूको छेउमा उभिरहेका थियो। अनि उनले भने, हे परमप्रभुका धन्य जन, भित्र आउनुहोस्। तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटहरूका निम्ति ठाउँ तयार पारेको छु। तब त्यो मानिस घरभित्र आयो अनि उनले उसका ऊँटहरूका काँटी खोलिदिए अनि ऊँटहरूलाई पराल र चारो दिए अनि उसको पाउ र उसित भएको मानिसहरूका पाउ धुनलाई पानी दिए। त्यसपछि खानाका निम्ति उसको सामु खानेकुरा राखियो, तर उसले भन्यो, जबसम्म म मेरो कुरा भन्दिनँ तबसम्म म खानै छैन। अनि उनले भने, भन्नुहोस्। आज म तपाईँहरूलाई यही विषयको बारेमा वचन बाँड्दैछु, अानन्द निष्ठको मिठो फल। अानन्द निष्ठको मिठो फल। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, आजको लागि हामी धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि, तपाईँको पवित्र आत्माको अगुवाईको लागि। साँच्चै तपाईँलाई हामी सेवा गर्न चाहन्छौँ र निष्ठतामा, इमान्दारितामा हामी तपाईँलाई सेवा गर्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्। कृपया यो वचन बाँड्ने क्रममा तपाईँको नाउँलाई महिमित पार्नुहोस् र मलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। हामीले हेरिरहेको छौँ, साँच्चै अब्राहमको सेवकलाई ठुलो काम दिनुभएको थियो। अब्राहमको छोराको लागि श्रीमती खोज्नु पर्थ्यो। उहाँले कनानी स्त्रीहरूबाट यो त श्रीमती खोज्नु मन लागेन अनि बुझ्नुभयो कि त्यो परमेश्वरको इच्छा पनि थिएन। अनि उहाँको सबभन्दा विश्वास योग्य दासलाई सोध्नुभयो कि के तपाईँ मेरो छोराको लागि श्रीमती खोज्न सक्नुहुन्छ? अनि त्यो दासले हुन्छ, म गर्न सक्छु, तर यदि त्यो स्त्री चाहिँ मलाई फेरि पछ्याउन मन लाग्दैन अनि कनान देशसम्म लाउन मन लाग्दैन, म के गर्न सक्छु? अनि अब्राहमले उहाँको सेवकलाई भनेको थियो, मेरो छोरालाई कहिले पनि त्यहाँ फेरि नलैजानुहोला, त्यहाँ मेरो कुटुम्बको मानिसहरूको कहाँमा नलैजानुहोस्, किनकि उहाँले बुझ्नुभयो कि परमेश्वरले कनान देश उहाँको सन्तानको लागि प्रतिज्ञाको देश हो भन्ने कुरा कसम गर्नुभएको थियो। अनि त्यही कारण उहाँको छोरालाई त्यहाँ फेरि नलैजानुको बिन्ती गर्नुभएको थियो। अनि त्यही दासले उत्साहित भएर म गर्न सक्छु अनि उहाँले कसम खाएर उहाँको यात्रा सुरु गर्नुभएको थियो। अनि उहाँको यात्रा लामो थियो, कम्तीमा 1450 किलोमिटर लाग्थ्यो, होइन? अनि अति अति धेरै लामो यात्रामा उहाँलाई अवश्य नै थकाइ लाग्यो। उहाँको काम अति धेरै सकाउन मन लाग्यो। अनि हामी उहाँको चरित्रमा यो त एकदमै राम्रो गुण हामी देख्न सक्छौँ अथवा थाहा पाउन सक्छौँ, निष्ठता अथवा इमान्दारिता, अङ्ग्रेजीमा हामी इन्टेग्रिटी भन्छौँ। अनि आज त्यही विषयको बारेमा हामी हेर्दैछौँ, निष्ठताको मिठो फल अथवा इमान्दारिताको मिठो फल अनि यसको मतलब भनेको आनन्द। अब यो मान्छेले यहाँ लामो यात्रा गर्नुभएछ अनि लामो यात्रा सक्ने बित्तिकै उहाँले रिबेकालाई भेट्नु भएको थियो। अनि रिबेकालाई भेटेर उहाँ अति धेरै खुसी हुनुभयो कि परमेश्वरले उहाँको यात्रा सफल तुल्याउन जस्तै लागेको थियो। अनि उहाँले प्रार्थना गर्नुभयो अनि अवश्य नै यो परमेश्वरबाट दिएको छोरी चाहिँ, परमेश्वरबाट दिएको केटी चाहिँ मेरो मालिक अब्राहमको छोराको लागि हो पनि उहाँले विश्वास गर्नुभएको थियो। अनि परमेश्वरले त्यही प्रार्थनाको जवाफ दिनुभएको। वास्तवमा उहाँ प्रार्थना समात्नु बन्द गरे, उहाँले बोलिसक्नु बन्द गरे, परमेश्वरले त्यही प्रार्थनाको विषयको जवाफ दिनुभएको थियो। अनि त्यो गरिसकेपछि उहाँले रिबेकाको लागि केही गहनाहरू लाउनु भएको थियो अनि त्यो निकालेको अनि उहाँले दिनुभएको थियो। अनि रिबेकाको एकजना दाजु थियो अनि उहाँको नाम लाबन। अनि लाबन चाहिँ को चरित्रको बारेमा हामी यही खण्डमा हामीले देख्न सक्छौँ, तर त्यति इमान्दारी थिएन। भविष्यमा यदि तपाईँ उत्पत्तिको पुस्तक अझै अध्ययन गर्नुहुनेछ अनि हामी अध्ययन गर्नेछौँ, लाबन अनि अब्राहमको नातिसँग सम्बन्ध राम्रो भएन। याकुब अनि लाबनसँग समस्या थियो। लाबनले याकुबलाई कति अइमान्दारी काम गरेको थियो। तर आज हामी त्यो त्यति हेर्दैनौँ। आज मुख्य काम चाहिँ हामी मुख्य खण्डमा हामी अब्राहमको दासलाई हामी अध्ययन गर्दैछौँ र उहाँको चरित्र हामी हेर्दैछौँ। अब अब्राहमको सेवकमा हामी निष्ठता अथवा इमान्दारिताको उदाहरण हामी देख्छौँ। पहिला हामी देख्छौँ इमान्दारी अथवा निष्ठा भनेको तपाईँको अधिकारले तपाईँलाई नदेखिने पनि परिश्रम गर्नु हो। तपाईँको अधिकार त्यहाँ हुन्न भए तापनि तपाईँलाई कडा परिश्रम गर्नु हो। अब 28 पददेखि 33 पदसम्म हामी फेरि दोहोऱ्याएर पढ्न सक्छौँ। अनि ती टिटी दगुरेर गइन् र आफ्नै आमाको घर गर्नलाई यी कुराहरू बताइन्। अनि रिबेकाका एकजना दाजु थिए अनि उनको नाम लाबन थियो। अनि लाबन बाहिर यिनीहरूमा त्यस मानिस कहाँ दगुरेर गए। अनि यस्तो भयो जब उनले त्यो नत्त र आफ्नै बहिनीका हातहरूमा ती बाला देखे। अनि जब यस मानिसले मलाई यसो भने आफ्नै बहिनी रिबेकाका कुराहरू सुने, तब उनी यस मानिस कहाँ आए अनि हेर ऊ त्यस इनारको ऊँटहरूको छेउमा उभिरहेका थियो। अनि उनले भने, हे परमप्रभुको धन्य जन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटहरूका निम्ति ठाउँ तयार पारेको छु। तब त्यो मानिस घरभित्र आयो अनि उनले उसका ऊँटहरूका घाँटी खोलिदिए अनि ऊँटहरूलाई पराल र चारो दिए अनि उसको पाउ र उसित भएको मानिसहरूको पाउ धुनलाई पानी दिए। त्यसपछि खानाको निम्ति उसको सामु खानेकुरा राखियो। तर उसले भन्यो, जबसम्म म मेरो कुरा भन्दिनँ तबसम्म म खानै छैन। अनि उनले भने, भन्नुहोस्। अब यहाँ हामी देख्न सक्छौँ लाबनको निष्ठता अथवा इमान्दारिता लोभले प्रभाव पर्यो। अब लाबनले त्यो महँगो अनि सुनको गहनाहरू देखिसक्नु भएको थियो अनि त्यो सेवकसँग अति धेरै ऊँटहरू थियो होइन। अनि उसले बुझ्यो कि यो मान्छे धनी छ होला अथवा यो मान्छेको मालिक धेरै धनी छ होला होइन। अनि तुरुन्तै चाहिँ त्यो मान्छे न्यानो स्वागत गर्न मन लाग्छ होइन। तर सम्झनुहोस्, योभन्दा अगाडि रिबेका कुनै गहना, कुनै सुन अथवा चाँदीहरू नदेखिकन, कुनै धन नदेखिकन अब्राहमको सेवकलाई दया देखाउनु भएको थियो, माया देखाउनु भयो अनि परिश्रमी देखाउनु भयो। जब वास्तवमा रिबेकाले कुनै कुरा अब्राहमको सेवकबाट आशा गरिरहेको थिएन। पहिला यो मान्छे नचिनेको मान्छे होइन, पराईको मान्छे थियो। अनि मात्र एउटा नम्रतापूर्वक प्रेमपूर्वक सेवा गर्नुभएको थियो रिबेकाले होइन। अनि यहाँ रिबेकाको व्यवहारमा हामी निष्ठता देख्न सक्छौँ, ईमानदारिता हामी देख्न सक्छौँ। लाबानको कुरोमा त्यति देखिँदैन। अनि पछि हामी देख्छौँ कि लाबानको अइमानदारी कामहरू मात्रै बढ्दछ अनि उसको लोभी व्यवहारहरू प्रकट हुँदैछ। तर अहिले आज हामी त्यसको बारेमा ध्यान गर्दैनौँ, चाहे केही हप्तापछि हामी ध्यान गर्दछौँ। मलाई पक्का छ कि अब्राहमका सेवक आफ्नो लामो यात्राबाट थाकेको थियो, तर उसलाई थाहा थियो कि उसको मालिकले उसलाई एउटा काम दिएको थियो र उसले आफूलाई सक्दो सबै काम नगरेसम्म बेतुएलको घरको सुविधाको आनन्द लिने थिएन। उहाँले आनन्द लिन सक्नुहुन्थ्यो, कोही पनि उहाँलाई हेरेको थिएन। अब्राहम त्यहाँ हेर्नलाई त्यहाँ हुनुहुन्थेन। अनि त्यो दास चाहिँ उहाँको सब अरू दासहरूभन्दा माथि अधिकारी थियो। अनि त्यसकारण कोही मान्छेले उहाँलाई प्रश्न सोधेको थिएन। अनि उहाँलाई आराम लिने अनि त्यहाँको लाबानको घर अनि बेतुएलको घरलाईबाट एउटा आनन्द लिने अनि विश्राम लिनेको कुनै पनि मान्छेले उसलाई रोकाएको थिएन होला। भए तापनि उसको विवेकले उसलाई रोकाइदियो, होइन? किनकि उनको चरित्रमा इमान्दारीपन थियो, उनको चरित्रमा निष्ठता थियो, होइन? अनि उहाँले परमेश्वरलाई जवाफ दिनुपर्छ भन्ने कुरो उहाँलाई जानुभएको। अब्राहम उपस्थिति हुनुहुन्थेन भए तापनि उहाँले बुझ्नुभयो कि मेरो मालिकको प्रभु, मेरो आफ्नै प्रभु मलाई देख्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 28 पद यो भन्छ, अनि अब हे साना छोराछोरीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस्। उहाँको आगमनमा उहाँको सामु शर्ममा पर्न नपरोस्। हाम्रो प्रभु येशू ख्रीष्ट फर्केर आउनुहुनेछ अनि हामी उहाँको लागि तयारी हुन्छौँ अनि तयारी हुन चाहन्छौँ। यसको लागि इमान्दारिता चाहिन्छ, निष्ठता चाहिन्छ, होइन? सो पहिलो कुरा हामी सिक्यौँ कि निष्ठता अथवा इमान्दारी भनेको तपाईँको अधिकारले तपाईँलाई नदेखे पनि कडा परिश्रम गर्नु हो। दोस्रो कुरा हामी देख्दछौँ कि इमान्दारीपन अथवा निष्ठताले परमेश्वरको महिमा खोज्दछ। अनि आज हामी यी सब पदहरू हामी पढाउँदैनौँ, तर केही पदहरू हामी हेर्छौँ। 35 पद मसँग पढ्नुहोस् है। अनि परमप्रभुले मेरो मालिकलाई प्रशस्त आशिष दिनुभएको छ अनि उहाँ महान हुनुभएको छ। अनि परमप्रभुले उहाँलाई भेडा बाख्राहरू, गाई बस्तुहरू, चारी सुन, दासहरू, दासीहरू, ऊँटहरू र गधाहरू दिनुभएको छ। सो अहिले अब्राहमको सेवकलाई व्याख्या गर्नुहुन्छ कि परमेश्वरले मेरो मालिकलाई आशिष दिनुभएको छ। उहाँले परमेश्वरलाई महिमा दिनुभएको थियो। 40 पद हेर्नुहोस्। तब उहाँले मलाई भन्नुभयो, परमप्रभुले जसको सामु म हिँड्दछु आफ्नो दूत तिम्रो साथमा पठाउनुहुनेछ र तिम्रो यात्रा सफल तुल्याउनुहुनेछ अनि तिमीले मेरो कुटुम्ब कहाँबाट र मेरो बुवाको घरबाट मेरो छोराका निम्ति एउटी पत्नी लाउनेछौ। अहिले फेरि उहाँले लाबान अनि बेतुएललाई त्यो घटनाको बारेमा कुरो गर्ने क्रममा के भन्नुहुन्छ? परमेश्वरले उहाँको आफ्नै दूतलाई मेरो अगाडि पठाउनुहुनेछ, उहाँले मेरो यात्रा सफल तुल्याउनुहुनेछ भनेर भन्नुभएको थियो। त्यसपछि हामी 42 पददेखि 46 पद हामी पढ्न सक्छौँ। अनि आज म त्यस इनारमा आइपुगेँ र भने, हे परमप्रभु मेरो मालिक अब्राहमका परमेश्वर, अब तपाईँले म गइरहेको मेरो यात्रा सफल पारिदिनु भयो भने हेर्नुहोस्, म यस पानीको इनारनिर उभिरहेको छु। अनि यस्तो होस्, जब कन्या पानी भर्न आउँछ र जब म उसलाई बिन्ती गर्छु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भनुला, अनि उसले मलाई भन्ले पिउनुहोस्, अनि म तपाईँका उठहरूका निम्ति पनि पानी भर्नेछु। तब परमप्रभुले मेरो मालिकका छोराका निम्ति ठहराउनु भएको स्त्री उही होस्।
अब यहाँ हामी देख्न सक्छौँ उहाँलाई व्याख्या गर्नुहुन्छ कसरी उहाँले परमेश्वरसँग एकदमै विस्तृत रूपमा प्रार्थनाको विषय राख्नु भएको थियो। एकदमै अचम्मको कुरा यहाँ हामी देख्न सक्छौँ, होइन? उहाँले विस्तृत प्रार्थना व्याख्या गर्नुभयो, उहाँले देखाउनु भयो कि मेरो परमेश्वर कति महिमित परमेश्वर हुनुहुन्छ, कति राम्रो परमेश्वर हुनुहुन्छ। उहाँ एकदमै विस्तृत रूपमा मेरो प्रार्थनाको विषय तुरुन्तै जवाफ दिनुभएको छ। त्यसपछि हामीले 49 पद हामी देख्न सक्छौँ। अनि अब तपाईँहरूले मेरो मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्। अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ र परमप्रभु मेरो मालिक अब्राहमका परमेश्वरलाई धन्यको भने, जसले मेरो मालिकका भाइकी छोरीलाई उहाँको छोराको निम्ति लैजान मलाई ठिक बाटोमा डोराउनु भयो। यहाँ हामी देख्न सक्छौँ कि अब्राहमको सेवकले परमेश्वरलाई महिमा दिनुभएको थियो। त्यही उहाँले खोज्नुभयो। यो सब कुरो उहाँले सब कुरो विस्तृत रूपमा व्याख्या गर्नुभयो अनि मुख्य कुराहरू उहाँले परमेश्वरले यो गर्नुभयो। मैले यही तरिकाले परमेश्वरलाई मागेको थियो अनि यही प्रकारले परमेश्वरले मलाई जवाफ दिनुभएको छ। परमेश्वरले यही प्रकारले मेरो मालिकलाई आशिष दिनुभएको छ। इमान्दारीपनले, निष्ठताले सधैँ परमेश्वरको महिमा खोज्दछ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पद भन्छ, यसकारण चाहिँ तिमीहरू खाऊ, चाहिँ पिऊ, चाहिँ तिमीहरू जेसुकै गर, सबै कुराहरू परमेश्वरकै महिमाको निम्ति गर। तेस्रो कुरा हामी देख्छौँ कि इमान्दारिता अथवा निष्ठताले परमेश्वरको सेवा गर्दाखेरि कहिले पनि झुट बोल्नु पर्दैन अथवा ठुलो ठुलो काल्पनिक कथाहरू बोल्नु पर्दैन, हैन? जे कुरो भएको छ जे त्यसको लागि देखिनेछ, हैन? हामीले हाम्रो कामको विषयको बारेमा अथवा परमेश्वरको बारेमा सफल हुनको लागि अथवा अझै हाम्रो काम अगाडि बढ्नको लागि कहिले पनि झुट बोल्नु पर्दैन। जे कुरा भएको थियो अब्राहमको दासले भनेको थियो, उहाँले कुनै कुरा थप राख्नु पर्दैन थियो, हैन? कतिपटक चाहिँ मानिसहरूको सोच के छ, यदि मैले मेरो कामलाई अझै सफल बनाउन चाहन्छु भने मेरो रिपोर्टहरूमा, मेरो केही कुराहरूमा मैले केही थप गर्नुपर्ने हो, अलि मसला राख्नुपर्ने हो, ताकि त्यो कता मिठो हुन्छ, मान्छेले मेरो सफलता राम्रो देख्छ, त्यसपछि सायद बढी पैसा दिन्छ, बढी राम्रो बेटी दिन्छ, होइन? चाहिँ सेवकाईभित्र होस् कि हामी सेक्युलर जब गर्दाखेरि हाम्रो कामको बारेमा कहिले पनि झुट बोल्नु पर्दैन अनि झुट बोल्दैनौँ यदि साँच्चै हामीसँग इन्टेग्रिटी अथवा निष्ठता छ भने। हामी 50 र 51 पद हामी देख्न सक्छौँ। तब लाबान र बतुएलले जवाफ दिएर भने, यो कुरो परमप्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रिबेका तपाईँकै सामु छ, तिनलाई लिएर जानुहोस् अनि परमप्रभुले भन्नुभए झैँ तिनी तपाईँका मालिकको छोराकी पत्नी हुन्। यहाँ लाबान अनि बतुएलले बुझ्नुभयो कि यो परमप्रभुबाटको कुरा हो, उहाँले खराब अथवा असल कुरा भन्न सक्नु भएन, उहाँहरूले मात्र जे कुरो हो त्यसलाई स्वीकार गर्नुभएको छ, होइन? अनि त्यही अनि कारण के छ, किनकि अब्राहमको दासले जे कुरो भएको थियो त्यही मात्र व्याख्या गर्नुभएको। उहाँ केही थप राखेर अझै मिठो मिठो शब्द चलाएर अलि त्यो कथामा अलि थप कुरा झुटो कुरा भन्नुभएको थिएन, इमान्दारी भयो अनि त्यही अनुसार उहाँले जवाफ पाउनुभयो। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1-5। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आए, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टँगाइनु भएको कुरा बाहेक अरू केही कुरा नजानी निर्णय गरेका थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहे। मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्लाउने कुरामा थिएनन्, तर आत्मामा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालेको होस्। यदि हामी इमान्दारी छ भने, यदि निष्ठता छ भने, साँच्चै हामीले हाम्रो कामहरूको बारेमा व्याख्या गर्दाखेरि अथवा अरू मान्छेले भन्दाखेरि केही कुरो बोल्नु पर्दैन। हामीले जस्तैको जस्तै भएको त्यही अनुसार हामी भन्न सक्छौँ। इमान्दारी काम त्यो गर्छ अनि परमेश्वरले त्यसलाई इनाम दिनुहुन्छ, होइन? चौथो कुरा चाहिँ निष्ठताले त्यसको काम पुरा गर्नको लागि गल्ती महसुस लगाउन प्रयास गर्दैन, न त जबरजस्तीले त्यसको काम पुर्याउन कोसिस गर्दैन। 52 पदबाट, अनि यस्तो भयो, जब अब्राहमको सेवकले उनीहरूका कुराहरू सुन्यो, तब उसले भुइँमा घोप्टो पारेर परमप्रभुलाई दण्डवत गर्यो। तब यस सेवकले चाँदीको गहनाहरू, सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रिबेकालाई दियो। अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि बहुमूल्य चिजहरू दियो। अनि उनीहरूले खाए र पिए, उसले र उसित भएको मानिसहरूले। अनि उनीहरू त्यो रात बास गरे, त्यो रात बसे, माफ गर्नुहोस्, उनीहरू त्यो रात बास बसे। अनि बिहान उनीहरू उठे र उसले भन्यो, मलाई मेरो मालिक कहाँ पठाउनुहोस्। तर तिनका दाजु र तिनकी आमाले भने, यस तिथिलाई केही दिन थोरैमा 10 दिनसम्म हामीसँग बस्न दिनुहोस्, त्यसपछि तिनी जानेछिन्। तब उसले तिनीहरूलाई भन्यो, तपाईँहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नु भएको छ, मलाई बिदा गर्नुहोस् र म मेरो मालिक कहाँ जान पाऊँ। तब तिनीहरूले भने, हामी यी तिथिलाई बोलाउँ र तिनकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रिबेकालाई बोलाएर तर तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। अनि तिनीहरूले आफ्नै बहिनी रिबेकालाई र तिनकी दाइलाई साथै अब्राहमको सेवक र उसको मानिसलाई बिदा दिए। अनि तिनीहरूले रिबेकालाई आशीर्वाद दिए र तिनलाई भने, हे हाम्रो बहिनी, तिमी लाखौँ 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 लाखकी आमा रहौ, अनि तिम्रो वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गरोस्। अब यहाँ हामी देख्न सक्छौँ, त्यो सेवक उसले दिएको काम पुरो गर्ने मन लाग्यो भए तापनि खोर अथवा जबरजस्तै तरिकाले गरेको थिएन, न त पनि मानिसहरूलाई गलत महसुस दिन प्रयास गरेको थिएन, होइन? कतिपटक मान्छेहरूले उनीहरूको काम सकाउन अति धेरै उत्साहित छन्, कहिलेकाहीँ उनीहरू मानिसहरूलाई गलत महसुसमा राख्ने मन लाग्छ अथवा प्रयास गर्छ, अथवा उनीहरूले जबरजस्तै उनीहरूको काम पुरो गर्न प्रयास गर्दछ। तर यहाँ अब्राहमको सेवकले त्यो गर्नु भएन। उहाँले मात्रै भन्नुभयो, अब मेरो मालिकको कहाँमा मलाई जान दिनुहोस्। उहाँले कृपया तपाईँकी छोरीलाई दिनु दिनु, अनि मैले यस अति धेरै पैसा, अति धेरै गहनाहरू, सुन चाँदीहरू यस्तो कुराहरूलाई दिइसक्यो, अनि अहिले तपाईँहरूले यस्तै गर्नुमा लाग्नुहुन्छ, ढिलो गर्नुमा लाग्छ। मलाई त्यही प्रकारले शब्द चलाउनु भएन। त्यस्तै खालको जबरजस्तीको शब्दहरू अथवा गल्ती महसुस लगाउनेको शब्दहरू चलाउनु भएन। उनीहरूलाई आफ्नै स्वतन्त्रता दिनुभएको थियो, होइन? निष्ठता त्यसरी देखिन्दछ, होइन? जब मान्छेहरूलाई प्रभुमा लाउने अथवा सेवकाईमा गर्ने, हामी मानिसहरूलाई खोर गरेर काम, हाम्रो काम, माफ गर्नुहोस्, फेरि म त्यो दोहोऱ्याएर भन्छु, हामीले मानिसहरूलाई खोर अथवा कर्तव्यले हाम्रो काम पुरो गर्नेको उत्साह दिनु पर्दैन, अथवा उनीहरू प्रभुमा आउने, हामीले खोर र कर्तव्यले जबरजस्तीले उनीहरूलाई प्रभुमा लाउनै पर्दैन। हरेक मान्छेसँग व्यक्तिगत आत्मिक स्वतन्त्रता छ। अनि यहाँ हामी देख्न सक्छौँ, रिबेका उनको आफ्नै जवाफ दिन सकिन्, होइन? अनि कसले पनि उनीहरूलाई खोर लगाएको थिएन। यहाँ हामी पनि देख्न सक्छौँ, त्यो सेवकलाई पनि केही गल्तीको कुराहरू उनीलाई देखाउनु भएको थिएन। परमेश्वरको काम निष्ठता र ईमानदारिता साथ सकाउनु भएको थियो। याकूबको पुस्तक 3 अध्यायको 13 पददेखि 18 पद यो भन्छ, तिमीहरूको बीचमा को बुद्धिमान र समझदार छ? उसले असल चालचलनद्वारा आफ्नो कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यताको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो। किनकि जहाँ डाहा र विरोध हुन्छन् त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। तर जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि चाहिँ पहिल्यै पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा, मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। अनि मेलमिलाप गराउनेहरूको निम्ति धार्मिकताको फल मेलमिलापमा चरिन्छ। अब कस्तो नम्रता तरिकाले अब्राहमको सेवकले एउटा नयाँ श्रीमती, एउटा श्रीमतीको लागि माग्नु भएको थियो। नम्रता तरिकाले, इमान्दारितामा, निष्ठता देखाएर। अनि यसको फल के थियो? आनन्द। त्यो परिवार आनन्द भएको, त्यो केटी आनन्द भएको थियो। अनि आउने हप्ता हामी देख्छौँ कि इसाक अनि उहाँको परिवार पनि आनन्द भएको थियो, होइन? परमेश्वरको काम हाम्रो लगनशीलताको योग्य छ र यो केवल इमान्दारीमा, निष्ठतामा पुरा गर्न सकिन्छ। जब यो साँच्चै परमेश्वरको तरिका र परमेश्वरको शक्तिमा पुरा हुन्छ, उहाँले महिमा प्राप्त गर्नुहुनेछ। कार्य पुरा गर्न हेरफेर र बलको आवश्यकता पर्दैन र हामी हाम्रो इमान्दारीको फल अनुभव गर्छौँ, जुन आनन्द हो। आजको वचन ध्यान दिनेमा धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 00 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।